अहिले एकदमै बिजोग भइरहेको अवस्था छ। यहाँ जडीबुटी सुकुम्बासी बस्तीमा डोजर एक्कासी चल्न साथै राताराति यहाँनिर कोठा सर्ने प्रचलन भइसकेको छ। यो कुकुरहरूलाई पनि बिजोग भइसकेको छ। यो कुकुरहरू पनि यस्तो बसाइँ सर्ने स्थिति आइसकेको छ। यहाँनिर आन्दोलन भइसकेको छ। यहाँनिर आन्दोलन गरिने उतातिर टायर सायर बालिरहेको छ। म पनि यहाँनिर केही स्वयंसेवक कार्य गर्नको लागि आइरहेको छु। यहाँनिर मैले दुईचोटि सामान ओसारिसकेको छु। यहाँ साथीको हाम्रो सामान ओसार्दै यहाँनिर एकदम थकित अवस्थामा भइसकेको छु। हेर्नुहोस्, पुरै यहाँनिर यसरी ओसार पसार भइरहेको छ। यस्तो छ, आज बिजोग छ यार, बिजोग छ बिचरा। यस्तो हालत, यस्तो स्थिति भइसकेको छ। ल हेर्नुहोस् त, यस्तो छ है, कति बिजोगको अवस्था छ अहिले। चुपचाप घन्टीमा छाप, घन्टीमा छाप भोट हालेर चाहिँ यस्तो हालत, यस्तो यो बस्ती बस्तीलाई चाहिँ अनि असर पारेर अहिले विविध यस्तो हालत बनाएको छ। हेर्न सक्नुहुन्छ, यहाँनिर पुरै यस्तो तरिकाले ओसार पसार गरिरहेको छ, पानी परिरहेको छ होइन। यो सरकार कतिसम्मको निर्दयी हो भन्ने कुरा यहाँबाट पनि तपाईँले थाहा पाइसक्नु भएको छ। यो जनजीवनलाई चाहिँ एकदमै ध्वस्त अनि पारेर चाहिँ यसरी छेदविच्छेद बनाइने, राति राति डोजर चलाएर चाहिँ यस्तो हालत यहाँनिर बस्तीलाई चाहिँ उजाड नाङ्गो पारेको अवस्था छ। हेर्नुहोस्, म देखाउँदैछु यहाँनिर सबै यस्तो हालत। यो भवनहरू निर्माण गरेको ठाउँमा अझ डोजर चलाएर चाहिँ भोलि त झन् अझ तीव्र गतिले डोजर चलाउनु भनेर भनेको छ। यहाँनिर पुरै लर्को आइरहेको छ, रुम सार्ने अवस्था छन्। यहाँनिर यस्तो छ हालत, यस्तो छ। अहिले जडीबुटीको अवस्था यस्तो छ, रातारात यसो गरेछ यस्तै। भिडियो नगरिदिने,
नगर्नु, बरु यसलाई पनि डिलिट गरिदिनु त आजको लागि ल। आज।